मत्ती 6को तिनैवटा वचन हेर्नेछौँ हामी, 32, 33 र 34। Gospel of Matthew chapter 6 verse 33 to 36.
किनकि अन्य जातिहरूले यी सबको खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछन्। आजको दुःख आजको निम्ति पर्याप्त छ।
आमेन। तीनवटा पोइन्ट्सहरू म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। 32बाट एउटा, 33बाट एउटा, 34बाट एउटा भन्दैछु। हरेक पोइन्ट्स पबाट उठेको छ, नेपाली शब्दमा पबाट। पहिलो कुरा छ प्रबन्ध। प्रबन्ध भनेको के हो? सबैले हेरौँ 32लाई। किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। स्वर्गमा बस्ने पिता, हाम्रो पिता मात्रै स्वर्गमा छ। उनीहरूले स्वर्गमा हुने पिताले हामीलाई दिन्छन् भनेर जान्दैनन् पनि, विश्वास पनि गर्दैनन्। तर हाम्रो पिता चाहिँ कहाँ हुनुहुन्छ? स्वर्गमा। हामीलाई सबैलाई थाहा छ, हामी सबै यहाँ परिवारका हौँ। परिवार बाहिर हामी यहाँ कोही पनि छैनौँ। परिवार बाहिर मान्छे नै हुँदैन। हामी सबै परिवारका छौँ र परिवारमा सबैको पिता हुन्छ। पिता बिना कुनै पनि परिवारै हुँदैन, सन्तानै हुँदैन। र पिताले आफ्नो सन्तानलाई के कुराको खाँचो छ त्यो जान्दछ। अनि त्यो पिताले आफ्नो परिवारको लागि चाहिएको खाँचो कुराहरू उपलब्ध गराउने काम गर्दछ। त्यस्तै गरेर हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, उहाँले हामी सबैको खाँचोलाई जान्नुहुन्छ। हाम्रो संसारको बाउले जसरी हामीलाई खुवाउने पियाउने हाम्रो आवश्यकता जान्नुहुन्छ, त्यस्तै गरेर हाम्रो स्वर्गमा हुनुहुने बस्ने पिताले पनि जान्नुहुन्छ। मैले भन्नु खोजेको पोइन्ट्स के छ भने, जसरी नै हाम्रो संसारको पिताले हाम्रो परिवारको लागि प्रबन्ध गर्ने काम गर्छ। प्रबन्ध भनेको इङ्ग्लिसबाट प्रोभिजन। प्रोभिजन भनेको एउटा ठुलो डक्ट्रिन, शिक्षा हो बाइबलमा। बाइबल शास्त्रमा प्रोभिजन भनेको ठुलो शिक्षा हो, प्रबन्ध भन्ने कुरो ठुलो शिक्षा हो। एउटा सिङ्गल सेन्टेन्समा, एउटा वाक्यमा भन्नुपर्दा प्रोभिजन भनेको के भने, परमेश्वरले हाम्रो सबै खाँचोहरूलाई पुरा गर्नुहुन्छ, परमेश्वरले हाम्रो आवश्यकताहरू जुटाइदिनुहुन्छ भनेको। त्यसै कारणले गर्दा अस्तिदेखि हामीले सुन्दैछौँ, चिन्ता र फिक्री नगर। हामी संसारमा छौँ, हामीलाई चिन्ता र फिक्री हुन्छ। अनि अस्ति हाम्रो भाइ आमोसले सुरुदेखि नै लिएर चाहिँ 25 पददेखि नै लिएर चाहिँ यो त सबै नै पढिसकेर हामीलाई सुनाइसकेको छ। त्यो सबै कुरोलाई सुनाउने मेरो कुरो होइन। तर मैले के भन्दैछु भनेदेखि हामीले एउटा कुरा जान्नुपर्छ कि परमेश्वर हाम्रो प्रबन्धक हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, मेरो प्रबन्धक परमेश्वर हुनुहुन्छ। हामी सबैले जान्नुपर्छ, मेरो प्रबन्धक परमेश्वर हुनुहुन्छ। जसरी मेरो बाउले मेरो खाँचो जान्दछ, त्यस्तै गरी मेरो खाँचो स्वर्गमा हुनुहुने पिताले जान्नुहुन्छ। यहाँनिर त्यही भन्दैछ 32मा, फेरि हेरौँ, किनकि अन्य जातिहरूले यी सब थोक जान्दैनन्, नजानेको कारणले यी सबै थोक खोज्दछन्। अब यहाँ यी सबै थोक भनेको के छ भने, पहिलो चाहिँ बेसिक निड्स, आफूलाई चाहिएको एकदमै नितान्त आवश्यकताहरूको कुरा। पहिलो कुरो चाहिँ खानु, लाउनु, बस्नु चाहिँ हाम्रो बेसिक निड्स हो मानव जातिको लागि। खानु, बस्नु र लाउनु। अब यहाँनिर चाहिँ विशेष गरेर बेसिक निड्सको कुरा गर्दैछ। यी सब कुराको लागि, यी खानुको लागि, बस्नुको लागि, लाउनुको लागि पनि संसारको मान्छेहरूले, अन्य जाति भनेको छ नि, संसारको मान्छेहरूले चाहिँ यी सबै थोक खोज्ने गर्दछ। यी सबै थोकमा एकदमै निराश, चिन्ता, फिक्री गर्ने गर्दछ। तर तिमीहरू अन्य जातिहरू होइन। तिमीहरू अन्य जातिहरू जस्तो हुनु भएन। तिमीहरू अन्य जातिहरूले यी सबै थोकको खोजी नगर, ती सबै थोकको पछि नलाग, ती सबै थोकमा चिन्ता र फिक्री नगर, किनकि तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूलाई सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। आमेन। हामी विश्वासीले धेरैपल्ट प्रभुको वचनलाई विश्वास गर्दैनौँ।
वचनले स्पष्ट भन्छ, हामीसँग कमी र कमजोरी कुरो एउटै मात्रै हामी विश्वास गर्दैनौँ। वचन हामीसँग प्रशस्त छ, प्रतिज्ञा हामीसँग प्रशस्त छ। अस्ति बहिनी अन्जिताले प्रचार गर्दै थियो हाम्रो घरमा अब्राहमको जीवनद्वारा प्रतिज्ञा। हामीले प्रतिज्ञालाई जान्नु पर्यो, प्रतिज्ञालाई विश्वास गर्नु पर्यो, हाम्रो परिस्थितिलाई होइन। अब्राहम 100 वर्ष पुगिसकेको थियो, परमेश्वरले छोरा हुन्छ भन्दाखेरि परिस्थिति चाहिँ एकदमै उल्टा थियो, त्यो कहिले पनि सम्भव थिएन। तर परमेश्वरको प्रतिज्ञा थियो, म तँलाई सन्तान दिन्छु, म तँलाई छोरा दिन्छु, अनि तेरो सन्तान आकाशको ताराहरू जत्तिकै समुद्रको बालुवा जत्तिकै धेरै भएर बढेर जानेछ। आमेन। अब्राहमले परमेश्वरको वचनलाई विश्वास गरे, परमेश्वरले दिएको प्रतिज्ञालाई विश्वास गरे, आफ्नो परिस्थितिलाई होइन। परिस्थिति चाहिँ उसको पनि नाजुक थियो, उसको श्रीमतीको पनि नाजुक थियो। श्रीमती झन्डै 75 पुगेको, ऊ 99 पुगेको। नानी हुन्छ, सन्तान हुन्छ? हुँदैन। अब हाम्रो परिस्थितिमा हेर्ने चाहिँ हुँदैन, तर परिस्थितिलाई हेर्नु हुँदैन, परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुपर्छ। किन मैले त्यो भन्दैछु? 6:8 पद हेर्नुहोस्, मत्ती 6:8। यसकारण तिनीहरू जस्ता नहो, फेरि पनि अन्य जातिहरूसँग तुलना गर्दैछ, तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। हाम्रो खाँचोलाई जहिले पनि परमेश्वरले जान्नुहुन्छ। बाइबलले बारम्बार दोहोऱ्याएर भन्छ, मसँग धेरै वचन छ यहाँनिर मैले लेखेर ल्याएको, तर म सबै भन्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। तर यसको मतलब प्रभुलाई नमान्नु भनेको होइन, यहाँ प्रभुलाई नमान्नु भनेको छैन। यसले भन्नु खोजेको कुरा हामीले बुझ्नुपर्छ बाइबलबाट। प्रायः जस्तो हामी उल्टा अर्थ लाउँछौँ। त्यसले भन्नु खोजेको कुरा के हो? यसले भन्नु खोजेको कुरा के भने परमेश्वरले हाम्रो खाँचो जान्नुहुन्छ। त्यसै कारण परमेश्वर हाम्रो प्रबन्धक हुनुहुन्छ। God is our provider, He knows our needs. उहाँलाई हाम्रो आवश्यकता थाहा छ अनि उहाँले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। त्यसै कारण हामी विश्वासीहरूले चाहिँ अरू अन्य जातिहरूले जस्तो यी सब कुराहरूमा, बेसिक कुराहरूमा हामीले चिन्ता फिक्री गर्नु पर्दैन। त्यो बेकारको कुरामा हामीले हाम्रो समय, ताकत सब थोक फाल्नु चाहिँ राम्रो कुरो होइन विश्वासीहरूले चाहिँ। बरु प्रभुको कामको लागि चिन्ता फिक्री गर्नुहोस्, कसरी मण्डलीको लागि, कसरी प्रभुको राज्यको लागि चाहिँ मैले गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर चिन्ता फिक्री गर्नुहोस्। यो अनावश्यक कुराहरूको लागि चिन्ता फिक्री हामीले गर्ने होइन, किनकि बाइबलले बारम्बार अन्य जातिसँग तुलना गरेको छ। अन्य जातिसँग त्यो परमेश्वर छैन, अन्य जातिसँग हामी भएको आशा छैन, अन्य जातिसँग हामी भएको जीवन छैन, अन्य जातिसँग स्वर्गमा बस्ने पिताले हामीलाई दिन्छ भन्ने विश्वास पनि छैन। अन्य जातिले के भन्छ भने खाओ पियो, आखिरी दुई दिने जिन्दगी, एक दिन हामी मरेर जान्छौँ भन्ने। यो हाम्रो नेपाली मात्रै होइन, बाइबलमा पनि स्पष्टसँग लेखिएको छ। एफिसीको किताब 4 अध्यायको 17देखि 19सम्म यहाँ अन्य जाति के परे मत्ती 6:32 लेखेको छ नि, किनकि अन्य जातिले सब थोक खोज्दछन् भनेर लेखेको छ नि। एफिसी 4:17देखि 19सम्म तपाईँले हेर्नुभयो भने अन्य जाति भनेको के हो त्यहाँ पाउन सक्छ। म तपाईँलाई पढेर सुनाउँछु। एफिसी 4:17देखि 19सम्म। अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, अन्य जातिहरू तिनीहरूको विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। हामी विश्वासी त्यसो गर्नु हुँदैन। उनीहरू व्यर्थको कुराहरूमा समय फाल्दछन्, आफ्नो दिमाग लगाउँदछन्। 18ले भन्छ, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। हामी विश्वासीहरू त्यस्तो हुनु हुँदैन। प्रभुलाई पाएर, ज्योतिलाई पाएर, ज्योतिको राज्यमा आएर पनि हाम्रो दिमाग पनि अझै अन्धकारले भरेको अन्य जातिहरू जस्तो हुनु हुँदैन। 19, तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। संसारको लालचमा पर्नु पनि त्यसै यो मत्तीले भन्नु खोजेको खास गरी चिन्ता र फिक्री मात्रै गर नगर भनेको होइन। यसले भन्नु खोजेको संसारको कुराहरूको लालच नगर, संसारको अभिलाषामा नफसियो। र हामी विश्वासीहरूलाई त्यसो गर्नु मनाइ छ। पावलले हामीलाई पत्रमै हामीलाई डक्ट्रिन हो, हामीलाई शिक्षा हो, क्रिस्चियन्सहरूलाई सिकाइएको शिक्षा, ती कुराहरूलाई हामीले त्याग्नुपर्छ। चिन्ता र फिक्री मात्रै होइन, संसारको लालच, संसारको अभिलाषा, लोभलाई हामीले त्याग्नुपर्छ, किनकि त्यो पाप हो। फिलिपी 4:19 भन्छ, यदि हामीले ख्रीष्टमा भरोसा गर्छौँ भने उहाँले हामीलाई महिमाको सम्पत्ति अनुसार तिमीहरूको खाँचो पुरा गर्नुहुन्छ। आमेन। ख्रीष्टको महिमाको सम्पत्ति कति ठुलो छ र के छ भन्ने कुरो हामी सायद राम्ररी बुझ्न सक्दैनौँ। अनि मैले मानवीय शब्दमा व्याख्या गर्ने कुरा यही हो कि ख्रीष्टले हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ आशा दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, स्वर्गीय राज्यको सन्तान बनाउनु भएको छ, स्वर्ग राज्यको हकदार बनाउनु भएको छ, स्वर्ग राज्यको जति पनि उत्तराधिकार हामीलाई दिनुभएको छ। राजा मरेपछि उसको छोरो उत्तराधिकार हुन्छ, राजाको सबै उसको हुन्छ। परमेश्वरले हामीलाई उत्तराधिकार तुल्याउनु भएको छ, स्वर्ग राज्यमा भएको सबै थोक हाम्रो। आमेन। त्यो महिमाको सम्पत्ति अनुसार परमेश्वरले हामीलाई हाम्रो खाँचो पुरा गरिदिनुहुन्छ। आमेन। संसारको कुरा मात्रै होइन, संसारको भौतिक कुरा मात्रै होइन, मटेरियल बुझ्नुहुन्छ। भौतिक कुरा भनेको चाहिँ आशिष भन्दा मान्छेले गाडी भयो भने आशिष, बाइक भयो भने आशिष, त्यसलाई भौतिक भन्छ। घर भयो भने आशिष, अरू के, फोन भयो भने आशिष, कहाँ छ? यहाँ फोन भयो भने आशिष, यिनीहरू भौतिक कुराहरू हुन्। र परमेश्वरले हामीलाई यस्तो भौतिक कुराको आशिषले भन्नुहुन्न। मैले अघि भने स्वर्ग राज्यका हामी उत्तराधिकार हो। स्वर्ग राज्यमा भएको सब थोक कसको हो? मेरो भन्नुहोस्। हालेलुया। उहाँको सम्पत्ति कति ठुलो छ हामीलाई थाहा छैन। म एउटा गीत बनाउँदैछु, स्वर्ग र पृथ्वीको स्वामी तपाईँ, सागर र जमिनको धनी तपाईँ। हालेलुया। स्वर्ग र पृथ्वीको मालिक उहाँ हुनुहुन्छ, सागर र जमिनको धनी हुनुहुन्छ। हामीलाई थाहा छ तपाईँलाई हिरा सुन चाँदी भन्ने, हिरा मोती भन्ने कुराहरू सागरको मुनि पाइन्छ, सुन चाँदी भन्ने कुराहरू जमिनको मुनि पाइन्छ। सबै सागर सबै जमिनको धनी को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई यो संसारको गाडी र यो फोन मात्रै होइन, उहाँले हामीलाई स्वर्ग र पृथ्वीको मालिक, सागर र जमिनको धनी अनि माथि स्वर्गको सबै महिमाको सम्पत्ति अनुसारले हामीलाई हाम्रो खाँचोहरूलाई उहाँले पुरा गरिदिनुहुन्छ। आमेन। प्रस्थान 3:7-8 सम्म। प्रस्थान 3:7-8 सम्म। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु र कामदारहरूले अत्याचारमा तिनीहरूलाई पुकार गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिआएको छु। आमेन। इजरायलीहरूको दुःख धेरै ठुलो थियो मिश्र देशमा, धेरै अत्याचार थियो। तर परमेश्वरले भन्नुहुन्छ, म मेरो जातिको दुःख जान्दछु, मलाई थाहा छ मेरो जातिहरूले कति साह्रो दुःख, अत्याचार, कष्टहरू सहनु परिरहेको छ। तपाईँ हामीले भन्छौँ होला हामीलाई धेरै दुःख छ, हामीलाई कष्ट छ, सबै कुराको, गरिबीको, बिमारको, संसारको जे पनि छ, तर हाम्रो प्रभुलाई सबै कुरा थाहा छ। प्रभुले तपाईँलाई कतिको दुःख छ, कतिको अत्याचार छ, कतिको निराश छ, सबै कुरा जान्नुहुन्छ। अब हामीले फेरि पनि प्रभुको वचनलाई जान्नु पर्यो अनि विश्वास गर्नु पर्यो। प्रभुको वचन र विश्वास कति छ? इजरायलीहरू मिश्रमा गनगन गनगन गरेर परमेश्वरसँग रुएर पुकार प्रार्थना गरिरहेका थिए, तर इजरायलीहरूलाई परमेश्वरको एउटा कुरा थाहा थिएन, परमेश्वरको योजना कि म तिमीहरूलाई यो मिश्रको देशबाट निकालेर दुध र मह बग्ने देश, ठुलो देश, महान देशमा म तिमीहरूलाई लानेछु अनि त्यो देशको के भन्छ, नागरिक म तिमीहरूलाई बनाउनेछु। हालेलुया। तपाईँहरूलाई थाहा छ अहिले पनि त्यो देश संसारको लागि अति नै महत्त्वपूर्ण, अति नै अट्र्याक्टिभ। त्यो के हो? इजरायल, यरूशलेम। अहिले पनि संसारको लागि, सबै संसारको लागि त्यो के भन्छ, point of attraction, city of attraction, country of attraction. सबै मान्छेहरूले विशेष गरेर इजरायलको वरिपरिको कन्ट्रिजहरूले चाहिँ इजरायललाई हात पार्न चाहन्छ, यरूशलेमलाई हात पार्न चाहन्छ, किनकि त्यो चाहिँ अति नै आशिषित। परमेश्वरले भन्नुभएको इजरायललाई म तिमीहरूलाई अति ठुलो देश, अति महान देश, दुध र मह बग्ने देशमा लानेछु भन्नुभएको देश हो। त्यसकारण त्यो देशको लागि आज पनि लडाइँ छ। त्यो देशको लागि जबसम्म येशू आउनुहुन्न तबसम्म लडाइँ भइरहन्छ। सबै मान्छेले त्यो देशलाई चाहन्छ। अर्को वचन व्यवस्था 2:7।
व्यवस्था 2:7 के भन्छ? परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। हालेलुया। 40 वर्षभरि इजरायलीहरूले उजाड स्थानमा मरुभूमिमा यात्रा गर्नु पर्यो र तिमीहरूलाई 40 वर्षभरिमा कुनै पनि कुराको अभाव भएन। आमेन। परमेश्वरले हामीलाई 40 वर्षको यात्राभरि हुन्छ कि 80 वर्षको यात्राभरि हुन्छ, उहाँले हामीलाई हाम्रो कुनै पनि कुराको अभाव हुन दिनु हुँदैन। हालेलुया। हाम्रो परमेश्वर हाम्रो प्रबन्धक हुनुहुन्छ। Our God is our provider. Provider. चिन्ता गर्नु चाहिँ, फिक्री गर्नु चाहिँ, लोभ लालच गर्नु चाहिँ अविश्वासको चरित्र। Worry is the characteristics of unbelief. यदि हामी चिन्ता गर्छौँ, निराश हुन्छौँ, संसारिक कुराहरूमा लाग्छौँ भने त्यो हाम्रो अविश्वासको चरित्र, हाम्रो अविश्वास देखिएको बाहिर। हामी विश्वासी हौँ, हामी अविश्वासी हुनु हुँदैन। मैले 32 वचनबाट, 32 पदबाट एउटा पोइन्ट भने प्रबन्ध, परमेश्वरले हाम्रो सबै खाँचोहरू प्रबन्ध गर्नुहुन्छ र ती सबै कुराको लागि मैले यतिवटा वचन भने। अब 33मा हामी जाँदैछौँ। मत्ती 6:33। कसैले पढ्नुहोस् अर्को स्वरमा।
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब थोक, सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
33 पदमा के भन्दैछ भने संसारको मान्छेहरू जस्तो यी सब थोकको पछि नलाग, तर पहिले के गर्नु? परमेश्वरलाई खोज्नु। परमेश्वरको राज्य र धार्मिकता भनेको दुईटा कुरालाई छोडिदिनुहोस् तपाईँ, पहिला परमेश्वरलाई खोज्नु। हालेलुया। त्यसलाई भन्छ पबाट आउने शब्द दोस्रोमा प्राथमिकता। हाम्रो प्राथमिकता इङ्ग्लिसबाट प्रायोरिटी भन्छ, इङ्ग्लिसबाट पनि मिल्दैछ। फर्स्टमा प्रोभिजन, सेकेन्ड प्रायोरिटी हो। मैले इङ्ग्लिसबाट सोचेकै थिइनँ। प्राथमिकता, हामीले सबभन्दा पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। चाहे हाम्रो काममा होस्, चाहे हाम्रो पढाइमा होस्, चाहे हामी जेसुकै हो, चाहे हाम्रो पोजिसन बढ्दै जाओस् काममा, चाहे हाम्रो पढाइमा हाम्रो पढाइ बढ्दै जाओस्, तर सबै कुरामा हाम्रो प्रायोरिटी, फर्स्ट इम्पोर्टेन्स, पहिलो महत्त्व चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। नत्र भने हामी विफल हुन्छौँ। चाहे काममा हामी जति पैसा कमाउला, चाहे पढेर हामी जति डक्टरेट डिग्री हासिल गरौँला, तर हामी असफल व्यक्ति बन्छौँ यदि हामीले परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ भने। यदि हाम्रो प्राथमिकता परमेश्वर हुनुहुन्न भने, if God is not our priority, we are failure. रोमी 2:7।
धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ।
धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। अब हामीले विश्वासीहरू हौँ, हामीले प्रभुलाई विश्वास गरेर अनन्त जीवन पाइसकेका छौँ र विश्वास नगरी यी कुरा गर्यो भने चाहिँ अनन्त जीवन पाउने रहेछ भन्ने खोजेको होइन यो वचनले। र यसले के भन्दैछ भने जसले प्रभुलाई विश्वास गरेको छ, मेरो मुक्तिदाता, मेरो जीवनको प्रभु येशू मेरो लागि मर्नुभयो, तेस्रो दिनमा जीवित हुनुभयो भनेर विश्वास गरिसकेको छ, गरिसक्ने विश्वासीहरूले धैर्यसँग असल काम गर्नुपर्छ। धैर्यसँग असल काम गर्नुपर्छ। अनि हामीले महिमालाई खोज्नुपर्छ, इज्जतलाई खोज्नुपर्छ, अमरत्वलाई खोज्नुपर्छ। भनेको कुरो यो संसारको कुराहरूलाई हामीले खोज्नु हुँदैन, तर संसारदेखि पछिको कुराहरूलाई हामीले खोज्नुपर्छ। महिमा, इज्जत, इज्जत त संसारमा पनि इज्जत छ, तर यो इज्जत होइन। मैले अस्ति तपाईँहरूलाई भने स्वर्गमा हाम्रो एक दिन न्याय हुन्छ, त्यसलाई ख्रीष्टको न्यायासन भन्छ, जजमेन्ट सिट अफ क्राइस्ट, दोस्रो कोरिन्थी 5:10। त्यहाँ हामी विश्वासीहरूको न्याय हुन्छ। त्यहाँ हामीलाई नरकमा पठाउनुको लागि न्याय हुँदैन, तर त्यहाँ हामीलाई इनाम दिनुको लागि न्याय हुन्छ। जुन विश्वासीले राम्रो काम गरेको छ तिनीहरूलाई धेरै इनाम, मुकुटहरू दिइन्छ। जुन विश्वासीले राम्रो काम गरेको छैन उसलाई के इनाम दिइन्छ? नरकमा फालिँदैन, किनकि स्वर्गमा भएको कुरा हो यो, तर उसलाई सरम हुन्छ। त्यो उसको लागि अति नराम्रो कुरा हो।
स्वर्गमा पुगिसकेपछि no more regret, no more time of correction. अब म सुधार गर्छु भन्दा हामी स्वर्गमा हुन्छौँ, त्यहाँ हामीलाई करेक्सन गर्ने टाइमै हुँदैन। त्यस कारणले गर्दा हामीले विश्वासीहरूले चाहिँ परमेश्वरलाई खोज्नु भनेको के हो? यो डेफिनेसन, एक्सप्लेनेसन हो। उहाँको महिमालाई, हामीले पाउने ख्रिस्टमा पाउने इज्जतलाई, स्वर्गमा पाउने इज्जतलाई अनि अमरत्वलाई, अनन्ततालाई हामीले खोज्नुपर्छ। हालेलुया। यी कुराहरूलाई चाहिँ हामीले पहिलो स्थान दिनुपर्छ। दोस्रो वचन भजन सङ्ग्रह 37:4, म पढ्दिनँ, तपाईँहरूलाई सुनाउँछु। भजन सङ्ग्रह 37:4 के भन्छ भने, प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो इच्छालाई, मनोरथलाई पुरा गर्नुहुन्छ। आमेन। हामीलाई थाहा छ, प्रभुको वचन बुझ्यौँ, प्रभुले उहाँको महिमाको सम्पत्ति अनुसार उहाँले मलाई मेरो खाँचोहरू पुरा गर्नुहुन्छ भने चाहिँ म खुसी हुनु पर्यो, प्रभुमा आनन्दित हुनु पर्यो। जब म प्रभुमा आनन्दित हुन्छु, उहाँले मेरो इच्छाहरूलाई पुरा गर्नुहुन्छ। आमेन। यो आनन्दित चाहिँ त्यसै आनन्द भएको होइन, मलाई राम्रो भएर आनन्दित भएको होइन, तर प्रभुको वचन मेरो हृदयमा छ, प्रभुको वचनलाई म बुझ्छु, प्रभुको वचन, प्रभुको प्रतिज्ञा म जान्दछु र ती प्रतिज्ञामा म विश्वास गर्छु। त्यसै कारण मेरो हृदय आनन्दले गदगद हुन्छ। अनि परमेश्वरले, बाइबलले के भन्छ? प्रभुको आनन्द मेरो बल। जोसँग प्रभुको आनन्द छ त्यो एकदमै बलियो मानिस हो यो संसार। प्रभुको आनन्द हुने मान्छे संसारमा सबैभन्दा बलियो मान्छे। मर्कुस 10:29-30 सम्म।
येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा छोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन।
आमेन। प्रभुलाई पहिलो स्थान दिने मान्छेहरूले, परमेश्वरलाई खोज्ने मान्छेहरूले, परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्ने मान्छेहरूको जीवन साह्रै सजिलो हुँदैन। जसले परमेश्वरलाई पहिलो स्थान दिन्छ त्यो मानिसको जीवनमा कठिन परिस्थितिहरू आउँछ, तर कठिन परिस्थितिको साथ फेरि पनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, त्योभन्दा धेरै बढी आशिष पनि हामीलाई, प्रशस्त आशिष पनि हामीलाई छ। प्रभुलाई पछ्याउने मान्छेहरूले, प्रभुलाई खोज्ने मान्छेहरूले सुसमाचारको खातिर, ख्रिस्टलाई पछ्याउनको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाउ वा छोराछोरी वा जग्गा जमिन पनि छोड्नु पर्ला, त्यसले सतावट पनि भोग्नु पर्ला। तर त्यसको साथसाथै त्यो व्यक्तिले यो कुरा जान्नु पर्यो कि उसले 100 गुणा बढी घर, 100 गुणा बढी दाजुभाइ, 100 गुणा बढी दिदीबहिनी, 100 गुणा बढी आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पनि पाउनेछ। तर त्योभन्दा ठुलो कुरो आउने संसारमा अनन्त जीवनको हकदार हुनेछ। हालेलुया। हामी अहिले यो संसारको लागि, क्षणिक संसारको लागि परिश्रम गर्न चाहन्छौँ कि टाउको दुखाउन चाहन्छौँ कि चिन्ता गर्न चाहन्छौँ कि हामी त्यो आउनेवाला संसारको लागि, आउनेवाला जीवनको लागि र ख्रिस्टको लागि हामी चिन्ता गर्छौँ? रोमी 8:32।
जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामीलाई सबैका निम्ति उहाँले दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुनेछ?
साथीहरू, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हाम्रो बेसिक निड्स, हाम्रो नितान्त आवश्यक कुराहरू हामीलाई दिनु उहाँको लागि ठुलो कुरै हो। उहाँले तपाईँ र मेरो निम्ति उहाँको एउटै मात्रै पुत्र पनि दिन उहाँ तत्पर हुनुभएको छ। परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको राज्य हामीलाई थाहा छ, अब एक दिन परमेश्वरको स्वर्ग राज्य एकदमै हाम्रो आँखाले देख्नेछौँ र हामी त्यहाँ बस्नेछौँ, त्यो धेरै परको कुरा भयो। तर परमेश्वरको राज्य अहिले पनि छ। कहाँ छ भन्नुहोस् त? मेरो हृदयमा। सबैले भन्नुहोस्, मेरो हृदयमा। परमेश्वरको राज्यलाई खोज्नु अब कि चाहिँ पर्खिनु पर्यो, किनकि परमेश्वर येशू कहिले लिन आउनुहुन्छ त्यतिखेर मात्रै परमेश्वरको राज्य होला स्थापित, अनि हामी हाम्रो आँखाले देखौँला। त्यसलाई पर्खिनु परेन हामीले। परमेश्वरको राज्यलाई खोज्नु चाहिँ आज अहिले हाम्रो यो हृदयमा परमेश्वरको राज्य छ। यो हृदयमा परमेश्वरले राज्य गर्नुहुन्छ। अब परमेश्वरको राज्यलाई खोज्नु भनेको के हो? हामीले हाम्रो हृदयको इच्छा अनुसार, हाम्रो शरीरको इच्छा अनुसार हामीलाई जस्तो लाग्यो त्यस्तै प्रकारले जिउनु होइन। परमेश्वरको राज्यलाई खोज्नु भनेको उहाँको इच्छा के हो, उहाँले के चाहनुहुन्छ मेरो जीवनबाट? उहाँले यो मण्डलीमा मैले के गरेको चाहनुहुन्छ? उहाँले यो सहरमा मैले के गरेको चाहनुहुन्छ? त्यो तपाईँले परमेश्वरको राज्यलाई खोजेको। परमेश्वरको राज्य कहाँ छ भनेर खोज्दै नेपालसम्म भुटानसम्म जानु होइन। परमेश्वरको राज्य पछिमा आउँछ भनेर पर्खिनु पनि होइन। परमेश्वरको राज्य मेरो हृदयमा, मेरो आफ्नो कुरालाई होइन, मेरो शारीरिक कुरालाई होइन, तर परमेश्वरको राज्यको निम्ति मैले के गर्नुपर्छ? मण्डलीमा मैले के गरेको परमेश्वर चाहनुहुन्छ? मलाई किन परमेश्वरले